चिन्तनलाई सम्मान गर्ने, सत्य र सृजनशीलतालाई प्राथमिकता दिने हाम्रो यो साझा कार्यक्रम चिन्तन चौतारीलाई संसारभरबाट हेरेर बसिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूप्रति म कार्यक्रम प्रस्तुता विश्वदीप घिमिरे हार्दिक आभार व्यक्त गर्दछु। परिवर्तित समयसँगै समाजको यथार्थ कथाहरू भन्ने हाम्रो यो कार्यक्रम चिन्तन चौतारीमा अबको प्रस्तुति भने हेरौँ यो दृश्य भाषा।
नमस्कार, म चाहिँ 2010 सालमा आठराईको हामपाङ भन्ने ठाउँमा जन्मिएँ र 5 क्लास पास गरिन्जेलसम्म म हामपाङ स्कुलमा पढेँ। 10 वर्षको उमेरमा म झापा आएँ र धुलाबारी माविमा मैले 9 क्लास पास गरिन्जेल त्यहाँ बसेँ। मेरो एकजना श्रीमती, 3टा छोरा एउटा छोरी छन् र 26 सालदेखि पार्टीमा सम्पर्क गरेर अहिले निरन्तर पार्टी बीचबीचमा विभिन्न प्रकारका टुटफुटहरू पार्टीमा आए, तर म दृढ भएर आफ्नो नेकपा एमाले भन्दा अर्कोतिर जाने कुरा छैन र त्यसैमा चाहिँ अडिग भएर बसेको छु। अब कतिन्जेलसम्म सकिन्छ पार्टीलाई योगदान दिन, खुट्टा चलिन्जेल, हात खुट्टा चलिन्जेल चाहिँ सेवा पुर्याउँछु भन्ने आशा छ। देशव्यापी रूपमा नेकपा एमाले चाहिँ जनताको आँखाको नानी जस्तो भएर चाहिँ भएको हुनाले विपक्षी दलका मान्छेहरूले कताबाट के भन्दा हुन्छ, कम्बोडियाका कुरा चाहिँ अफवाह फैलाएर हुन्छ कि अन्य कुनै प्रकारका गरेर हुन्छ कि कामै गरेन भनेर हुन्छ कि अथवा पार्टीमा निरङ्कुशता लाग्यो भनेर हुन्छ कि, नेकपा एमाले सक्नको निमित्त चाहिँ विपक्षीहरू लागेका छन्। त्यसको पनि खास गरिकन चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री, हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी ओलीलाई चाहिँ हटाउन पाए अब हामी अगाडि बढ्न सक्थ्यौँ। जब यो हाम्रो बाधक भयो, यसलाई बाटोबाट नपछाएसम्म चाहिँ हामी अगाडि बढ्ने केही उपाय छैन। केटाकेटी पनि केपी बा भन्छन्, बुढाबुढी पनि केपी बा भन्छन्, मान्छे पनि केपीका पछाडि कुदेका छन्, काम पनि त्यस्तै राम्रो गरेका छ विकासका कुराहरूलाई लिएर, अनि विदेशीहरूसँग घोडा टेकेको छैन, राष्ट्रियताको लागि चाहिँ ठिङ्ग उभिएको छ। नाकाबन्दी हुँदाखेरि पनि अरू कुनै नेपालमा कुनै पनि नेताले चाहिँ नि भारतको विरुद्धमा चाहिँ बोल्न सकेनन्, केपी ओलीले बोल्नुभयो। त्यही कारणले अहिलेसम्म पनि भारतले केपी ओलीलाई हेर्ने दृष्टिकोण त्यो बेग्लै प्रकारको छ र त्यो कारणले देशी तथा विदेशी शक्तिहरूले नेकपा एमालेलाई समाप्त गर्नको निमित्त केपी ओली नसकिकन हुँदैन। त्यसले गर्दाखेरि चाहिँ नि हामीले केपी ओलीलाई चाहिँ समाप्त पार्नुपर्छ भनेर विभिन्न चरणमा उनीहरूले चाहिँ योजना बनाएर लागेका छन्। नेकपा जुन बेला बन्यो केपी ओलीको पहलमा बन्यो, राम्रैसँग चलिराखेको थियो। अब विदेशी शक्तिहरूले खेलेर तपाईँको प्रचण्ड माधवहरूले चाहिँ पार्टी विभाजन गरे। हाम्रो पार्टीको नेता श्रद्धेय अध्यक्षलाई चाहिँ नि लगेर पछारेर चाहिँ कारवाही गर्ने सम्मका कुरा ल्याए। नेकपा एमाले सकियो भनेर घोषणा गरे, तर पनि अदालतको फैसलाबाट नेकपा एमालेलाई बिजाउँदै अहिले फेरि देशकै सबैभन्दा ठुलो पार्टीमा केही चाहिँ सानोतिनो किचोरहरू आयो। त्यो मैले भन्नुपर्दा श्रद्धेय पूर्व राष्ट्रपति के अरे बिध्या भण्डारी, उहाँ सम्मानित नेता हो हामी सबैको। स्वर्गीय मदन भण्डारीको चाहिँ धर्मपत्नी पनि हो र पार्टीको चाहिँ हिजो केन्द्रीय उपाध्यक्ष भएको पनि मान्छे हो। तर त्यो बेलामा केपी कमरेडले अनेक लान्छना सहेर पनि उहाँलाई एकचोटि होइन दुईचोटि राष्ट्रपति बनाउनु भयो। उहाँले पार्टीको सदस्यता रिजाइनेसन गरेर चाहिँ दुई पटक चाहिँ खानुभयो। अहिले फेरि चाहिँ तपाईँको पार्टीमा तपाईँ जानुहोस्, हामी सबैले सघाउँछौँ, तपाईँ आउनुहोस्, वाम एकता गर्छौँ, कसले भन्दैछ? केपीको घोर विरोधी प्रचण्ड, केपीको घोर विरोधी माधव नेपाल, केपीको घोर विरोधी बालेन शाह, केपीको घोर विरोधी चाहिँ त्यो शेखर कोइराला, केपीको घोर विरोधी भीम रावल, उहाँहरूसँग सल्लाह गरेर नेकपा एमाले को नेतृत्वमा आउन सकिन्छ त? उहाँले आउनै पर्दा पनि केपी कम्युनिस्टसँग सल्लाह गरेर सहजताका साथ आउनुभएको भए एकदम welcome छ, राम्रो छ। उहाँ चाहिँ नराम्रो मान्छे होइन, तर आएर मात्रै हुँदैन नि त। अन्तर्राष्ट्रियलाई शक्ति सन्तुलन कसरी राख्ने, पार्टीलाई कसरी हाँक्ने, त्यो सबै क्षमता होला उहाँसँग पनि होला, तर चाहिँ केपी कम्युनिस्टको जति छैन। त्यसले गर्दाखेरि पनि अब अहिले चाहिँ सबैले चाहिँ नि रोके रोके भन्ने भाष्यहरू सिर्जना गर्ने, आउन दिएनन् भन्ने खालका कुराहरू गर्ने, कसैले चाहिँ के गर्ने। सदस्यता रिन्यू भनेको राजीनामा दिएर सदस्यता के अरे तपाईँको समाप्ति गरेर राष्ट्रपति भइसकेपछि फेरि आउँदा त अर्को सदस्यता पाऊँ भनेर निवेदन पो दिनुपर्छ त। अनि त्यही 10 वर्ष ऊ भएको चाहिँ रिन्यू हुन्छ। यी सबै कुराले गर्दा समग्रमा भन्नुपर्दा नेकपा एमालेलाई विभिन्न तरिकाबाट प्रहार गर्दै त्यसमा पनि विशेष गरेर केपी ओलीलाई चाहिँ नेकपा एमालेको नेतृत्वबाट हटाउन पाए र अर्को कोही ल्याउन पाए खरिद गर्न सक्थ्यौँ कि, उनीहरूलाई नचाउन सक्थ्यौँ कि, हाम्रो गुडिया बनाउन सक्थ्यौँ कि भन्ने प्रकारका सोचबाट देशी तथा विदेशी शक्तिहरू लागेका छन्। तर प्रष्ट रूपमा तपाईँ हामी सबै कार्यकर्ताहरूले बुझ्ने कुरा के हो भने यो वा त्यो, म नाम भन्दिनँ, यो वा त्यो कोही पनि नेतृत्वमा चाहिँ आए भने पनि र वाम एकता भयो भने पनि नेकपा एमालेबाट चाहिँ नेतृत्व चाहिँ चयन भए पनि त्यो चाहिँ एउटा थपनाको रूपमा मात्रै हुनेछ, केपी ओली बाहेकको मान्छेहरू भयो भने, र त्यसलाई चाहिँ सबै हर्ताकर्ता अरू भएर चाहिँ यो यहाँ चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नेछन् र नेकपा एमालेलाई ध्वस्त पार्ने योजना छ। त्यो कुरा अहिले हामी सबैले कार्यकर्तादेखि नेतासम्मले बुझ्नुपर्ने कुरा छ। मलाई लाग्छ अब त्यो सायद विद्या कमरेड त मेरो धेरै नजिकको सम्बन्ध पनि छ, यहाँ आएर 2-4 दिन बसेर पनि जानुभएको छ, उहाँलाई म सम्मान पनि गर्छु। उहाँले त्यसो चाहिँ गरी नहाल्नु पर्थ्यो, गर्नु भएको पनि अहिले त त्यस्तो देखिँदैन, तर पनि अरूको बहकावमा लाग्नुहुन्थेन। केपी कमरेडसँग सल्लाह गरेर अगाडि बढ्दाखेरि चाहिँ मलाई चाहिँ र राजनीतिमा आउने मन भयो भने पनि मलाई कहाँ हो त के हो भनेर सोधेर सल्लाह गरेर आउनुभएको भए राम्रो हुन्थ्यो। तर थ्रिटेनिङको रूपमा म चाहिँ प्रतिस्पर्धी हो भन्ने रूपमा देखाएर विपक्षीलाई हँसाउने काम चाहिँ गलत हो जस्तो लाग्छ मलाई। सबै आदरणीय जनताहरू, श्रमजीवी जनताहरू, किसान चाहिँ दाजुभाइहरू सबैलाई चाहिँ पनि म के अनुरोध गर्न चाहन्छु भने हामी हिजोदेखि जुन ठाउँमा थियौँ आज सबै पार्टीका मान्छे नेकपा एमाले भनेर आउँदैछन्, अनि हामी चाहिँ रासपा कुनिकेपा भन्दै पापा खोज्दै हिँड्न चाहिँ थालियो भनेदेखि चाहिँ नि राम्रो हुँदैन। त्यस कारणले आफ्नो पार्टीमा तपाईँहरू बस्नुहोस्, होइन? तपाईँहरूलाई आवश्यकता परेका योजनाहरू, आवश्यकता परेका चाहिँ नि समस्याहरूमा चाहिँ हामी जुझ्न तयार छौँ, तपाईँहरूले हल्लिनु पर्दैन। अन्य पार्टीका मान्छे सबै नेकपा एमालेमा आउँदैछन्, किन तपाईँहरू चाहिँ छटपटाउनुहुन्छ भनेर सबै जनताहरूलाई चाहिँ म यही चाहिँ एउटा शुभकामना दिन चाहन्छु। तपाईँहरू कतै नजानुहोस्, एमालेमा दृढ भएर बस्नुहोस् भन्ने कुरा राख्न चाहन्छु। नेकपा एमाले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको जुन परिकल्पना छ त्यसमा पनि भन्नुपर्दा विशेष गरेर हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीले त्यो कुरामा सबै नेपाली जनताहरूलाई अझ म के पनि भन्छु भने अन्य पार्टीका पनि अलिक तल्लो वर्गका साथीहरू हुनुहुन्छ भने त्यो कुरालाई सहयोग गरौँ।
एकचोटि समृद्ध नेपाल सबैले हेरौँ, सुखी नेपाली भएर बाँच्न यो देशमा पाऊँ भन्ने हिसाबले चाहिँ नि सबै लागेर चाहिँ एक नेकपा एमालेलाई विजय गराउँ र एकल बहुमतको सरकार बनाऊ भन्ने म आह्वान गर्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू पनि समाजमा घटेका घटना, परिघटना, दृश्य परिदृश्यहरूलाई हाम्रो कार्यक्रम मार्फत संसारलाई देखाउन, भन्न, सुनाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँहरूको आवाज, तपाईँहरूको सुझाव हाम्रो कार्यक्रमको सम्पदा हो। अर्को अध्यायमा पुनः भेट्ने बाचा गर्दै म कार्यक्रम प्रस्तोता विश्वदीप घिमिरे लगायत मेरा सम्पूर्ण प्राविधिक मित्रहरू बिदा चाहन्छौँ। हस्त नमस्कार।